नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो घोषणा, पुरै राजनीतिमा खैलाबैला। हर्क साम्पाङले मागे अर्थमन्त्री वाग्लेको राजीनामा। रासोपा मधेसका जिल्ला पालिका अधिवेशन कतै विवाद कतै कुटाकुट। परराष्ट्र मन्त्री खनाल र बेलायती अधिकारीहरूबीच भर्चुअल वार्ता के के भयो यसबारे सब जानकारी। नेपाल अरबपतिको गन्तव्य बन्न सक्छ डाक्टर स्वर्णिम वाग्ले। लुम्बिनी मन्त्री परिषद बैठक निर्णय, स्वास्थ्य मन्त्री घिमिरेलाई प्रवक्ताको जिम्मेवारी। रौतहट दुर्घटना अपडेट, मृतकको पहिचान खुल्यो। रासोपाका सभापति रवि लामिछानेले भेटे राष्ट्रपतिसँग, के के कुराकानी भयो यसबारे सब जानकारी। टोखाबाट एकजना पक्राउ गरेका थिए यस्तो अपराध। नयाँ गृहमन्त्री नियुक्तिबारे आयो भर्खरै ठुलो खबर। र फेवातालका डुङ्गा चालक र यात्रुको पहिलो पटक बिमा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। सोमबार दिउँसो राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेर लामिछानेले राष्ट्रपति पौडेलसँग भेटवार्ता गरेका हुन्। राष्ट्रपतिको सचिवालयका अनुसार भेटमा लामिछानेले आफ्नो भारत भ्रमणबारे पौडेललाई जानकारी गराएका थिए। त्यस्तै भेटमा समसामयिक राजनीति र संसदको गतिरोध अन्त्यबारे पनि संवाद भएको स्रोतले बताएको छ। लामिछानेले आफ्नो भारत भ्रमणबारे जानकारी गराउन बिहान सर्वदलीय बैठक समेत बोलाएका थिए। त्यस्तै दर्शकबिन, श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको राजीनामा मागेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, अर्थमन्त्री वाग्लेमाथि करका दर हेरफेर र करका दर लिक गरेको आरोप लागेको छ। यो विषय सोमबार प्रतिनिधि सभाको बैठकमा समेत उठेको थियो। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सर्वदलीय दलका नेता ज्ञानेन्द्र शाहीले करका दर हेरफेर हुन लागेको विषय चुहावट हुन सामान्य विषय नभएको भन्दै संसदीय छानबिन हुनुपर्ने बताएका थिए। देशको अर्थमन्त्रीमाथि छानबिन अर्थ मन्त्रालय होइन, संसदीय छानबिन समिति चाहिन्छ, त्यसबाट छानबिन गर्नुहोस्। करका दर हेरफेर गर्ने सूचना लिक गरेर आज कसरी आयो यो सामान्य कुरा हो, भन्सारको कर्मचारीलाई थाहा हुने कुरा हो यो, शाहीको प्रश्न छ। नेकपा एमालेका संसदीय दलकी उपनेता पन्जा अर्यालले समेत यो विषय उठाइन्। अर्यालले भनेकी छन्, आर्थिक विधेयकको 16 पृष्ठ गायब भयो, करका दर हेरफेर भएको छ। त्यस्तै दर्शकबिन, रौतहटको गढीमाई नगरपालिका 4 सुन्दरपुर स्थित सुमनपुल गरुडा सडक खण्डमा आज बिहान सवारी साधनले ठक्कर दिँदा मृत्यु हुनेको पहिचान खुलेको छ। मृत्यु हुनेमा गढीमाई नगरपालिका 9 मलाहिटी टोलका 43 वर्षीय प्रमोद सहनी रहेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी नायब उपरीक्षक बसन्त गौतमले जानकारी दिए। ठक्कर दिने सवारी साधनको पहिचान नभएको र खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृतकको बायाँ खुट्टा साइकलको ह्यान्डलमा अड्किएको अवस्थामा रहेको तथा टाउकोमा गम्भीर चोट देखिएको छ। उनको शव परीक्षणका लागि प्रादेशिक अस्पताल गौरमा राखिएको छ। त्यस्तै दर्शकवृन्द, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अन्तर्राष्ट्रिय luxury hotel brand the Ritz Carlton Nepal भित्रिनु सुखद भएको बताएका छन्। सोमबार अर्थ मन्त्रालयमा म्यारिएट इन्टरनेसनलका अध्यक्ष इबी डेभिस म्यारिल र नेपाली साझेदार चौधरी समूहका व्यवस्थापकहरूसँगको भेटमा अर्थमन्त्री वाग्लेले बताएका हुन्। काठमाडौँको ठमेलमा चौधरी समूहसँगको साझेदारीमा the Ritz Carlton hotel सञ्चालन गर्ने घोषणा गरेको दोस्रो दिन उनीहरूबीच मन्त्रालयमा भेटघाट भएको हो। भेटमा अर्थमन्त्री डाक्टर वाग्लेले अध्यक्ष डेभिड वारिटलाई नेपालमा व्यवसाय विस्तार गरेर विश्वका धनाढ्यका नेपाल गन्तव्य थपिदिएकोमा धन्यवाद दिए। त्यस्तै दर्शकवृन्द, प्रमुख पर्यटकीय गन्तव्यका रूपमा रहेको पोखराको फेवातालमा डुङ्गा चढ्ने यात्रु र चालकको पहिलो पटक बिमा गरिएको छ। फेवा डुङ्गा व्यवसायी सङ्गठनले फेवातालमा डुङ्गा चलाउने चालक तथा डुङ्गामा सवार गर्ने यात्रुको बिमा गरिएको हो। सङ्गठनले शिखर इन्सुरेन्स कम्पनीसँग आगामी एक वर्षका लागि लागू हुने गरी बिमा गरिएको सङ्गठनका अध्यक्ष बलराम गिरीले जानकारी दिए। उनका अनुसार तालमा कुनै किसिमको दुर्घटना भई घाइते भएमा उपचार खर्च बापत रु 1 लाख प्रदान गरिनेछ भने मानवीय क्षति भएमा परिवारले रु 5 लाख प्राप्त गर्नेछ। सङ्गठनमा दर्ता भई सञ्चालनमा रहेका डुङ्गामा यो नियम लागू हुने अध्यक्ष गिरीले जानकारी दिए। बिमाका लागि पहिलेदेखि नै प्रयास गरेका थियौँ, तर सफल हुन सकिएको थिएन। सुरक्षाका दृष्टिकोणले बिमा अत्यावश्यक देखिएकाले पहिलो पटक यो व्यवस्था सुरु गरेका छौँ। यसबाट डुङ्गा चालक तथा सवार यात्रुले सुरक्षित महसुस गर्ने वातावरण बनेको छ भने यसको सन्देशले सकारात्मक प्रभाव पार्ने विश्वास लिएका छौँ, उनले भने। त्यस्तै दर्शकवृन्द, पुराना दललाई गुटवाद, हस्तक्षेप र शक्ति केन्द्रित राजनीतिको आरोप लगाउँदै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा आफ्नै जिल्ला अधिवेशनमा त्यही रोगको शिकार बनेको छ। सिराहाको प्रथम जिल्ला अधिवेशन नेतृत्व चयनको विवादले यस्तो मोड लियो कि सभापति चयनको बहस अन्ततः कुटाकुटमा परिणत भयो। सांसदहरूको हस्तक्षेप, सर्वसम्मतिको दबाव, शक्ति केन्द्र कब्जाको आरोप र नेतृत्वको रस्साकसीबीच अधिवेशन स्थल नै तनावग्रस्त बनेपछि निर्वाचन प्रक्रिया स्थगित गर्नुपरेको छ। सोमबार जिरोमाइलस्थित अधिवेशन स्थलमा नेतृत्व चयनको विषयलाई लिएर दुई समूहबीच झडप हुँदा र्यापिड एक्सन टिममा जिल्ला प्रमुख दिनेश थापासहित केही व्यक्ति घाइते भए। स्थिति नियन्त्रण बाहिर जाने सङ्केत देखिएपछि पार्टीको केन्द्रीय निर्वाचन आयोगले हस्तक्षेप गर्दै नेतृत्व चयन प्रक्रिया मङ्गलबार बिहान 9 बजेसम्मका लागि स्थगित गरेको छ। यो विवाद केवल नेतृत्वको प्रतिस्पर्धामा सीमित छैन। विवादको केन्द्रमा पार्टीभित्र प्रभावशाली नेताहरूको भूमिका, सांसदहरूको हस्तक्षेप र जिल्ला सङ्गठनमाथि नियन्त्रणको सङ्घर्ष देखिएको छ। सभापति पदका लागि वर्तमान सभापति हरिप्रसाद मैनाली, सुभाष कुमार यादव र रामसौदागर यादव प्रतिस्पर्धामा रहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।